धन्यवाद डाक्टर सुरेन्द्र भण्डारीलाई। नेपालको संसदबाट पारित गराएर त्यसलाई कानुनको रूप दिएर नेपालको संविधान र कानुनलाई त्यो सम्झौता मातहत बनाउने र एमसीसी कर्पोरेसनलाई नेपालको राज्यमाथि पुर्याउने यो ठुलो डिजाइनले काम भइरहेको छ।
त्यसैले सबैभन्दा पहिला हामी यो भ्रष्टाचारी सत्ताको विरुद्ध एकजुट भएर उभियौँ। यो सत्ता भ्रष्टाचारी मात्रै होइन, म शेरबहादुर देउवाजीलाई सम्झाउन चाहन्छु, जब खड्का प्रसाद ओलीको सत्तामा हुँदाखेरि कोभिडको दौरानमा खोप ल्याउने दौरानमा कमिसनको खेल भएर नेपाली नागरिकहरूले खोप पाएनन्। त्यो बेला हामीले भनेका थियौँ खोपमा भ्रष्टाचार गर्नेलाई कारबाही गर।
दुईटा कुरा मात्रै पत्याए हुन्छ, पत्याउनुपर्छ। एउटा यिनले के भन्यो भने अरू धेरै कुरा गरौँला तर यो एमसीसी सम्झौतामा एउटा अक्षर पनि सम्झौता संशोधन हुँदैन हो, यो चाहिँ कुरा ठिक हो। उनी एमसीसीको उपाध्यक्षको हैसियतले एमसीसीको पनि निर्णय हो, अमेरिकाको सहमतिमा भएको निर्णय हो, यो सम्झौता संशोधन हुँदैन, परिमार्जन हुँदैन, यो चाहिँ कुरा साँचो हो। र उनले अर्को कुरा पनि भने, सकभर अहिले नै पास गरौँ, नभए पनि पत्रकारले सोद्धा भने यसको समय तोक्न आएको होइन भन्यो, यो टाइमलेस हो भन्यो। भन्नुको माने यसलाई जतिसम्म यहाँ लम्ब्याएर भए पनि पास गराउनु उनीहरूको मनसाय छ। यी दुईटा कुरा तिनले साँच्चै भनेको हो, उनीहरूको उद्देश्य भनेको पनि अरू जम्मै कुरा फजुल कुराहरू।
यो देश रहेमा हाम्रो पार्टी रहन्छ, यो देश रहेमा सरकार पनि रहला, यो देश रहेमा तपाईँ सत्तामा पनि रहनुहोला, तर जब मुलुकै रहँदैन तपाईँको पार्टी पनि रहँदैन, तपाईँको सत्ता पनि रहँदैन। त्यसैले आज मुलुक सङ्कटमा रहेको कारणले यो मुलुक बचाउनको लागि एकचोटि नेपालको राष्ट्रिय झन्डा लिएर हामी सबै नेपाली नागरिकहरू शान्तिपूर्ण रूपमा सडकमा आएर एउटा ठुलो विद्रोह सिर्जना गर्न जरुरी छ। यो भ्रष्टाचारी सत्तालाई समाप्त पार्न जरुरी छ।
सही गर्नुभन्दा पहिले नै ती कुराहरूमा स्पष्ट हुनुपर्ने हो। यस्तै मान्छेलाई भन्छन् घुचुकमा आँखा भएको मान्छे, यिनीहरूको घुचुकमा आँखा भयो। पहिले नै ती कुराहरूमा स्पष्ट भएर काम सही गर्नु पर्थ्यो। अब गरिसकेपछि पनि यत्रो विरोध भएपछि आफूले निर्णय गर्ने कुराहरू हुन्। एमसीसी हाम्रो निम्ति कति फाइदाजनक छ छैन भन्ने कुरा, यसले हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्तालाई कति खण्डित गर्छ गर्दैन भन्ने हामीले बुझ्ने कुरा हो, नेपालीहरूले ठम्याउने कुरा हो, निर्णय गर्ने कुरा हो।
त्यो ट्रान्समिसन लाइन बनेपछि रातमाटेबाट बुटवल हुँदै इन्डियासम्म जोड्ने ट्रान्समिसन लाइन बनेपछि किन नेपाल विद्युत प्राधिकरणले त्यो ट्रान्समिसन लाइनबाट विद्युत पठाउन पाउँदैन र किन निजी कम्पनीलाई दिइन्छ? यसको जवाफ नेपाल सरकारले दिनै पर्छ।
अब श्रीमान माधव कुमार नेपाल र श्रीमान केपी ओली यी दुईजनाको अगुवाईमा महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि पारित गरियो। त्यसबेला म पनि एमाले भित्रै थिएँ, हामी त्यसको बहिष्कारमा थियौँ, हामी त्यसको पक्षमा रहेनौँ। र त्यो राष्ट्रघाती छ भन्यो, तर त्यसलाई अहिलेसम्म केही सच्याइएको छैन, यति वर्ष बितिसके त्यसको कार्यान्वयन पनि भएको छैन। तर उनीहरूले 2076 सालको कार्तिक 16 गते जब भारतले आफ्नो नक्साको आठौँ संस्करण छाप्यो, त्यसमा उनले लिम्पियाधुरा कालापानी लिपुलेख सहितको करिब करिब 400 वर्ग किलोमिटर जमिन भारतको हो भनेर भारतभित्र पार्यो।
आज यो मुलुक सङ्कटको घडीमा उभिएको छ, तपाईँ हामी प्रत्येकलाई थाहा छ। तपाईँहरूलाई यो पनि थाहा छ, यो मुलुकलाई सङ्कटबाट बचाउनको लागि तपाईँ हामी प्रत्येक नेपाली नागरिकहरूले आफ्नो ज्यानको बाजी लगाएर लड्नु पर्दछ भन्ने पनि हामीलाई थाहा छ।
यो एमसीसी भन्ने कर्पोरेसनले दुईटा प्रोजेक्ट अघि नै भनिसके, यो प्रसारण लाइन र सडकको प्रोजेक्ट उनले लागू गर्ने, यहाँ बनाउने, त्यसबाबत उनले 50 करोड डलर खर्च गर्ने, नेपालले 13 करोड डलर त्यसमा लगाउनु पर्ने। हाम्रो पनि नेपालको पैसा पनि लाग्ने हो। अहिले उनीहरूले एमसीए एकाउन्ट भन्ने अफिस खोलेका छन् याज्ञनिकी होटेलमा, लाखौँ भाडा तिरेर त्यहाँ कर्मचारीलाई लाखौँ महिनाको तलब दिएर तिरेका छन्। अहिलेसम्म संयुक्त राज्य अमेरिकाले यो एमसीए भनेको एमसीसी को शाखा कार्यालय हो।
अब यो मुलुकलाई बचाउनको लागि तपाईँ हामी को कम्युनिस्ट, को काङ्ग्रेस, को वामपन्थी, को प्रगतिशील, को राष्ट्रवादी, यी सबै शक्तिहरू एक ठाउँमा आउन जरुरी भएको छ। तर विडम्बना यो छ, सत्तामा बस्नेहरू आज पनि एमसीसी पास गराउन दौडधुप गरिराखेका छन्।
समाजको आवाज.com।
उपस्थित सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूमा म नेपालका लागि नेपाली पार्टीलाई यस कार्यक्रममा अतिथिको रूपमा बोलाइदिनु भएकोमा धन्यवाद दिँदै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आजभन्दा करिब 3.5 वर्ष अगाडि एमसीसी सम्झौता नेपालको सार्वभौम सत्ता विपरीत छ। यसले नेपालको राष्ट्रियतामाथि धावा बोलेको छ। यसले नागरिकहरूको स्वाभिमानमाथि चुनौती खडा गरेको छ। त्यसैले एमसीसी सम्झौतालाई हामीले नो एमसीसी भन्नुपर्दछ भनेर यही रत्न पार्कमा हामी 20-25 जना व्यक्तिहरूले पहिलोचोटि एमसीसीको विरोध गर्दाखेरि हामीलाई लागेको थिएन कि आज सिङ्गो मुलुक एमसीसीको विरुद्धमा उत्रिनेछ भन्ने हामीलाई लागेको थिएन। त्यसैले म विप्लव कमरेड लगायत उहाँको पार्टी र उहाँको टिमलाई म के धन्यवाद दिन चाहन्छु भने आज तपाईँहरू जसरी एमसीसीको विरुद्धमा सशक्त रूपमा उभिनु भएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज यो मुलुक सङ्कटको घडीमा उभिएको छ, तपाईँ हामी प्रत्येकलाई थाहा छ। तपाईँहरूलाई यो पनि थाहा छ, यो मुलुकलाई सङ्कटबाट बचाउनको लागि तपाईँ हामी प्रत्येक नेपाली नागरिकहरूले आफ्नो ज्यानको बाजी लगाएर लड्नु पर्दछ भन्ने पनि हामीलाई थाहा छ। मलाई लाग्छ आज तपाईँ यो राष्ट्रप्रति माया बोकेर, राष्ट्रियताको भावना लिएर यो मुलुकलाई यो सङ्कटमा पुर्याउने देशद्रोहीहरूको विरुद्धमा तपाईँ खडा हुनुभएको छ। त्यसैले म तपाईँलाई नमन गर्न चाहन्छु। एमसीसीको बारेमा धेरै कुरा बोलिएको छ। आज मुलुक एमसीसीको विषयमा गाउँ गाउँमा मुलुकमा छलफल भइराखेको छ। तर विडम्बना यो छ, सत्तामा बस्नेहरू आज पनि एमसीसी पास गराउन दौडधुप गरिराखेका छन्। त्यसैले यो सत्ताधारीहरूलाई म भन्न चाहन्छु, तपाईँलाई यो मुलुक प्यारो कि तपाईँलाई अमेरिका प्यारो? तपाईँ एमसीसी वादीहरूलाई म भन्न चाहन्छु, तपाईँ एमसीसीको पक्षमा उभिनुहुन्छ भने हामी आम नेपाली नागरिकहरू एमसीसीको विरुद्धमा उभिन्छौँ। अब तपाईँ र हाम्रो किता काट हुनेछ। त्यसैले म कमरेड विप्लव लगायत सम्पूर्ण राष्ट्रवादी व्यक्तिहरूलाई भन्न चाहन्छु, अब यो मुलुकलाई बचाउनको लागि तपाईँ हामी को कम्युनिस्ट, को काङ्ग्रेस, को वामपन्थी, को प्रगतिशील, को राष्ट्रवादी, यी सबै शक्तिहरू एक ठाउँमा आउन जरुरी भएको छ। अब हामीले एकचोटि हामी कुन दलमा छौँ, कुन पार्टीमा छौँ, कुन विचार बोकेका छौँ, हाम्रो आस्था के छ, त्यो सब कुरालाई बिर्सेर एकचोटि हामी नेपाली नागरिक बन्न जरुरी भएको छ। त्यसैले म तपाईँलाई भन्छु, यो देश रहेमा हाम्रो पार्टी रहन्छ, यो देश रहेमा सरकार पनि रहला, यो देश रहेमा तपाईँ सत्तामा पनि रहनुहोला, तर जब मुलुकै रहँदैन, तपाईँको पार्टी पनि रहँदैन, तपाईँको सत्ता पनि रहँदैन। त्यसैले आज मुलुक सङ्कटमा भएको कारणले यो मुलुक बचाउनको लागि एकचोटि नेपालको राष्ट्रिय झन्डा लिएर हामी सबै नेपाली नागरिकहरू शान्तिपूर्ण रूपमा सडकमा आएर एउटा ठुलो विद्रोह सिर्जना गर्न जरुरी छ। यो भ्रष्टाचारी सत्तालाई समाप्त पार्न जरुरी छ। त्यसैले म कमरेड विप्लवलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई भूमिगत हुनलाई, तपाईँहरूलाई एक किसिमले हतियार उठाउनलाई यो सत्ताले बाध्य बनाएको थियो। तर मलाई थाहा छ तपाईँहरू शान्तिपूर्ण व्यक्तित्वहरू हो, तपाईँ शान्तिमा विश्वास गर्नुहुन्छ, अहिले तपाईँ शान्तिपूर्ण आन्दोलनमा आउनुभएको छ। त्यसैले म तपाईँलाई स्वागत गर्न चाहन्छु। र यो मुलुकको जिम्मेवारी जसरी बोध गर्नुभएको छ, त्यसको लागि आज मैले कमरेड विप्लवलाई पृथ्वीनारायण शाहको तस्बिर गिफ्टको रूपमा लिएर आएको छु र म मेरो यो मन्तव्यको अन्तिममा पृथ्वीनारायण शाहको तस्बिर उहाँलाई म उपहार प्रदान गर्नेछु। तपाईँहरू सबैले ताली बजाइदिनु हुनेछ। आज जसले यो मुलुक निर्माण गर्यो, यो मुलुकका निर्माताहरूमाथि थुकिन्छ, यो मुलुकको निर्माण गर्ने जनताहरूमाथि औँला ठहराइन्छ। त्यसैले हामी भन्छौँ, यो मुलुकको निर्माणलाई विघटन गर्ने सम्पूर्ण शक्तिहरू आज सत्तामा बसेका छन्। ती शक्तिलाई परास्त गर्नु कमरेड विप्लवको पनि दायित्व हो, मेरो पनि दायित्व हो, तपाईँको पनि दायित्व हो। त्यसैले सबैभन्दा पहिला हामी यो भ्रष्टाचारी सत्ताको विरुद्ध एकजुट भएर उभियौँ। यो सत्ता भ्रष्टाचारी मात्रै होइन, म शेरबहादुर देउवाजीलाई सम्झाउन चाहन्छु, जब खड्का प्रसाद ओलीको सत्तामा हुँदाखेरि कोभिडको दौरानमा खोप ल्याउने दौरानमा कमिसनको खेल भएर नेपाली नागरिकहरूले खोप पाएनन्। त्यो बेला हामीले भनेका थियौँ खोपमा भ्रष्टाचार गर्नेलाई कारबाही गर, तर ओली सरकारले कारबाही गरेन। देउवाजीले भन्नुभयो म सरकारमा आयो भने खोपमा भ्रष्टाचार गर्नेलाई कारबाही गर्छु। म देउवाजी तपाईँलाई सम्झाउन चाहन्छु, अहिले तपाईँ सत्तामा हुनुहुन्छ, किन खोपमा भ्रष्टाचार गर्नेलाई तपाईँले कारबाही गर्नु भएन? खोपका कमिसन खोरहरूलाई किन कारबाही गर्नु भएन? नेपाली नागरिकको जीवनमा खेलबाड गर्नेहरूलाई तपाईँ किन कारबाही गर्न सक्नुहुन्न? तत्काल कारबाही गर्नुहोस्। म भन्छु ललिता निवासका भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहोस्। म भन्छु भन्दा बेसी छ, तर त्यो 150 अरबभन्दा बेसी ल्याउँदैन, एमसिसीको पछाडि लाग्छ। 55 अरबको जहाँसम्म कुरा छ साथीहरू, नेपाल सरकारले 130 मिलियन करिबन करिबन 26% त नेपाल सरकारले लगानी गर्दैछ। त्यसमाथि त्यो 500 मिलियन युएस डलरले ल्याइने भनेको सबै अमेरिकी सामान हो र त्यसमा हामीले कर छुट दिनुपर्छ। त्यो कर छुटको रकम गणना गर्ने हो भने एमसिसीको 500 मिलियनभन्दा धेरै गुणा बेसी पैसा नेपाली नागरिकहरू हामीले तिरेको करको पैसा एमसिसीमा जाँदैछ। तर मेरो प्रश्न छ, त्यो ट्रान्समिसन लाइन बनेपछि रातमाटेबाट बुटोल हुँदै इन्डियासम्म जोड्ने ट्रान्समिसन लाइन बनेपछि किन नेपाल विद्युत प्राधिकरणले त्यो ट्रान्समिसन लाइनबाट विद्युत पठाउन पाउँदैन र किन निजी कम्पनीलाई दिइन्छ? यसको जवाफ नेपाल सरकारले दिनै पर्छ। म भन्छु एमसिसीको सम्झौताको धारा 7(1 मा एमसिसी सम्झौता र नेपालको संविधान बाँधिएको खण्डमा नेपालको संविधानभन्दा एमसिसी माथि हुनेछ भनेर भनिएको छ। म यो संविधानको विरोधी हुँ, म यो सिस्टमको विरोधी हुँ, म यो सिङ्गो सत्ता, यो संसदीय व्यवस्था काम नलाग्ने भयो, यसलाई समाप्त पार्नुपर्छ भन्ने व्यक्ति हुँ। तर उहाँहरूले त संविधान बनाउनु भएको हो नि, आफैले बनाएको संविधानभन्दा एमसिसी सम्झौतालाई माथि राख्नुपर्ने आवश्यकता किन पर्यो? त्यसको जवाफ उहाँहरूले दिनै पर्छ। त्यति मात्रै होइन, मुलुकको सर्वोच्च कानुन रहेको संविधान हो। मुलुकको सर्वोच्च कानुन संवैधानिक सर्वोच्चतालाई पनि चुनौती दिने गरी जसरी एमसिसीलाई आज उहाँहरू बोकेर हिँड्नुभएको छ, त्यसले प्रष्ट छ उहाँहरू जो एमसिसी वादी हुनुहुन्छ उहाँहरू देशद्रोही हुन्। एकचोटि भन्नुहोस्, एमसिसी वादीहरू देशद्रोही हुन्। तपाईँले एकचोटि भन्नुहोस्, एमसिसी वादीहरू देशद्रोही हुन्। त्यसैले यी देशद्रोहीहरूलाई सत्तामा राख्नु पनि अपराध हो। यदि यिनीहरूलाई हामीले सत्तामा राख्छौँ भने त्यो अपराधको भागीदार हामी पनि हुन्छौँ। त्यसैले म तपाईँलाई भन्छु, आज मुलुक बचाउन तपाईँ हामी प्रत्येकले यहाँ आएर मात्रै पुग्दैन। तपाईँ यहाँबाट जब फर्किनुहुन्छ आफ्नो छरछिमेकलाई भन्नुहोस्, आफ्नो टोलमा जानुहोस्, आफ्नो नातागोतालाई भन्नुहोस्, फेसबुक लाइभ गर्नुहोस्, मिडियामा बोल्नुहोस् र सबै नेपाली नागरिकलाई भन्नुहोस्, नो एमसिसी, एमसिसी वादीलाई परास्त गर्न अब एउटा संयुक्त राष्ट्रिय आन्दोलन गरौँ र सम्पूर्ण राष्ट्रवादीहरू एक ठाउँमा हौँ। म धेरै समय लिन चाहन्न, म खालि यति मात्रै भन्न चाहन्छु, कमरेड विप्लव, कमरेड प्रकाण्डहरू खुल्ला मैदानमा आउनु भएको छ, शान्तिपूर्ण आन्दोलनमा आउनु भएको छ। हामी उहाँहरूलाई साथ दिन तयार छौँ। हामी सधैँ शान्तिको पक्षधर हौँ र यी सत्तामा बसेका भ्रष्टाचारी, देशद्रोही र आज राजनीतिलाई विखण्डन र समाप्तिको घेरामा पुर्याउने यी सत्ताधारीलाई फाल्नु आजको पहिलो कर्तव्य भएकोले तपाईँ हामी एक भएर मिनिमम कमन एजेन्डा, सबैको लागि स्वीकार्य हुने एजेन्डा तयार गरौँ र त्यो एजेन्डामा एक भएर आन्दोलन बनाउन छिटोभन्दा छिटो यो सत्तालाई परास्त पारौँ र म तपाईँहरूलाई यसैको लागि अनुरोध गर्दछु र तपाईँहरू सबैले ताली बजाइदिनु होला। म कमरेड विप्लवलाई पृथ्वीनारायण शाहको तस्बिर म उपहार दिनेछु। धन्यवाद।
धन्यवाद डाक्टर सुरेन्द्र भण्डारीलाई। माफ गर्नुहोला, यहाँ अघि त मैले।
यहाँहरू सबैलाई म सिपी मैनाली आफ्नो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। मेरो लाल सलाम छ। आदरणीय मित्रहरू, मैले यहाँबाट संक्षिप्तमा केही कुरा भन्नु छ। अहिले देशव्यापी रूपमा यो संयुक्त राज्य अमेरिका जो अहिले विश्वको एउटा अति महाशक्ति साम्राज्यवादी शक्ति हो, त्यसले नेपालमा आफ्नो प्रभाव र प्रभुत्वलाई बलियो बनाउनको निम्ति, आफ्नो नियन्त्रणलाई बलियो बनाउनको निम्ति लामो अभ्यास गरेर यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो एमसिसी को कर्पोरेसनको मातहत दुईटा परियोजना लागू गर्ने प्रयत्न गरिरहेको छ। ती दुईटा परियोजना सबैलाई थाहा छ। एउटा हाई टेन्सन लाइन बनाउने 300 किलोमिटर जति, अर्को सडक स्तर उन्नति गर्ने 300 किलोमिटर जति। र यसलाई लिएर गएको 2074 सालमा भदौ 29 गते सम्झौता भएको थियो। र अहिले त्यो सम्झौतालाई उनीहरूले नेपालको संसदबाट पारित गराएर त्यसलाई कानुनको रूप दिएर नेपालको संविधान र कानुनलाई त्यो सम्झौता मातहत बनाउने र एमसिसी कर्पोरेसनलाई नेपालको राज्यमाथि पुर्याउने यो ठुलो डिजाइनले काम भइरहेको छ। यसो भन्न उनीहरूले थालेदेखि 2074 साल पछिदेखि नेपालीहरूले त्यसलाई गहिरो गहिरो गरेर अध्ययन गर्न सुरु गर्यो र त्यसका सारा त्यसको उद्गम, त्यसका अन्तर्वस्तु, त्यसका उद्देश्यहरूलाई हेर्दा त भयानक नेपालको स्वतन्त्रता सार्वभौम सत्ताको विरुद्धको, यहाँको स्थिरता, यहाँको शान्ति, यहाँको विकास विरुद्धको एउटा ठुलो परियोजना रहेछ र त्यसको तुमुल विरोध भइरहेको छ। भर्खरै मात्रै त्यसका एमसिसी त्यो कर्पोरेसनको उपाध्यक्ष सहितको एउटा प्रतिनिधिमण्डल आएर त्यसलाई नेपालका नेताहरूद्वारा स्वीकृत गराउने, सदनबाट पारित गराउने अभ्यास गरेर उनी फर्किसकेको छ। आदरणीय मित्रहरू, मैले यसो भन्दा मैले के भन्न पर्छ भने अहिले नेपालको स्थितिको बारेमा चित्रण गर्ने हो भने अहिले नेपालमा बाह्य शक्तिहरूको हस्तक्षेपकारी विस्तारवादी हुन् या साम्राज्यवादी हुन्, त्यस्ता शक्तिहरूको अत्यन्त चर्को दबाब छ। आदरणीय मित्रहरू, मैले यस्तो चर्को दबाब कसरी हुन पुग्यो भन्ने मैले एउटा उल्लेखै मैले गर्न चाहन्छु। हामीले 7 सालमा केही परिवर्तन भयो हाम्रो मुलुकमा, 46 सालमा केही भयो, 63 सालमा केही परिवर्तन भए र हामी सबैले त्यसलाई सबै प्रजातान्त्रिक परिवर्तन, जनतान्त्रिक परिवर्तन, डेमोक्रेटिक परिवर्तन या लोकतान्त्रिक परिवर्तन मात्रै बुझ्दै आएका छौँ। यो हाम्रो बुझाइ नितान्त एक पाखे हो, एकपक्षीय हो। 7 सालको राजनीतिक परिवर्तन डेमोक्रेटिक त थियो नै, तर त्यो अवाञ्छित बाह्य शक्तिहरूको अवाञ्छित प्रभाव र हस्तक्षेप ल्याउने आन्दोलन पनि थियो। 46 सालको आन्दोलन डेमोक्रेटिक थियो नै, तर त्यो अवाञ्छित बाह्य शक्तिहरूको प्रभाव र हस्तक्षेप ल्याउने आन्दोलन पनि थियो। 63 सालको आन्दोलन जो दोस्रो जनआन्दोलन भनियो, त्यो पनि डेमोक्रेटिक चरित्रको थियो नै, तर पनि त्यसको घोडा चढेर अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेप नेपालमा भित्रिएका हुन्। एउटा यो कारणले गर्दा देशमा अहिले बाह्य हस्तक्षेपकारी शक्तिको प्रभाव हस्तक्षेप बढेको हो। दोस्रो कुरा के हो भने विश्वको असमान विकासको क्रममा अहिले हाम्रो उत्तरको समाजवादी चीन विश्वको दोस्रो ठुलो अर्थतन्त्र बनिरहेको छ। यदि यही गतिले अघि बढिरहन पाउने हो भने आउँदा 10-15 वर्षभित्रमा त्यो मुलुक विश्वको पहिलो मुलुक हुन सक्छ, राजनीतिक, आर्थिक, सैनिक हरेक हिसाबले। यो कुरा संयुक्त राज्य अमेरिकालाई पटक्कै रुचि भएन, पचाउन सकेन। त्यसकारण कसरी यसको चीनको आर्थिक, राजनीतिक सारा शक्ति विकासलाई कसरी रोक्ने हो, कसरी यसलाई तोड्ने हो, कसरी यसलाई सोभियत सङ्घ जस्तो बनाउने हो भन्ने उसको एकमात्र ध्यान छ। र त्यही उद्देश्य प्राप्त गर्नको निम्ति यो एमसिसी नामको झ्याउलो नेपालमाथि थोपरिआएको हो। आदरणीय मित्रहरू, मैले यस विषयमा धेरै नभनौँ, धेरै चर्चा भइसकेको छ। यो 2003 सालमा यसको कानुन अमेरिकामा बन्यो, 2004 सनमा यो कम्पनी गठित भयो। यो ठेकेदारहरूको कम्पनी हो जसले विकासशील मुलुकहरूमा पूर्वाधार निर्माणका कामहरू गर्ने क्रममा आफ्नो अमेरिकाको सबै किसिमको रणनैतिक, सैनिक, आर्थिक राजनीतिक सबै प्रभाव ल्याउने उसको उद्देश्य हो। मैले यसमा अब धेरै कुरा नभनौँ। अहिले आएर घनघोर विरोध भइसकेपछि पछिल्लो पटक यो यताबाट सरकारले सही गर्यो 74 सालको माघ 29 गते र त्यसको बारेमा उसले स्पष्टीकरण सोध्छ 78 सालको यही भनौँ न भदौ 14-15 गते। सही गर्नुभन्दा पहिले नै ती कुराहरूमा स्पष्ट हुनुपर्ने हो। यस्तै मान्छेलाई भन्छन् घुचुकमा आँखा भएको मान्छे, यिनीहरूको घुचुकमा आँखा भयो। पहिले नै ती कुराहरूमा स्पष्ट भएर काम सही गर्नु पर्थ्यो। अब गरिसकेपछि पनि यत्रो विरोध भएपछि आफूले निर्णय गर्ने कुराहरू हुन्। एमसिसी हाम्रो निम्ति कति फाइदाजनक या छ छैन भन्ने कुरा, यसले हाम्रो स्वतन्त्रता सार्वभौमसत्तालाई कति खण्डित गर्छ गर्दैन भन्ने हामीले बुझ्ने कुरा हो, नेपालीहरूले ठम्याउने कुरा हो, निर्णय गर्ने कुरा हो। यो त कस्तो भयो के भने सिकारले सिकारीसँग नै अब त मलाई के गर्छस्, मलाई चिथोर्छस् कि चिथोर्दैनस् भनेर सोधे जस्तो भयो। त्यो सिकारीले त चिथोर्छु भन्दैन नि। आदरणीय मित्रहरू, अनि एमसिसीको उपाध्यक्ष यहाँ आइन् उनको अर्को सहयोगीको साथमा, उनले जे जति करिब कुरा भन्यन् ती एमसिसीको उपाध्यक्षको हैसियतले भने। म तपाईँलाई भन्छु, उनी भर्सक एमसिसी अमेरिकाको सरकार संलग्न भएको अस्ति एउटा प्रश्नमा उनले भने कि मलाई अमेरिकाको राष्ट्रपतिले नियुक्त गरेको हो। किन यो सहस्राब्दी चुनौती निगम हाम्रो आयल निगम जस्तो हो। यो आयल निगमकी उपाध्यक्ष जस्तै हुने नि अस्ति जो आइन उनलाई सरकारले नियुक्ति गर्यो होला, तर उनी सरकारको प्रतिनिधि होइन, ऊ त्यो आयल निगमको त्यो एमसिसीको प्रतिनिधि हो। उनले जे जति कुरा सरकारको पक्षमा भनिन् ती कुनै आधिकारिक कुरा हुँदै होइनन्। संयुक्त राज्य अमेरिकाको सरकारले निर्णय गर्ने हो यो एमसिसीलाई हिन्द पेसिफिक रणनीतिसँग जोड्ने कि नजोड्ने, त्यसको अङ्ग बनाउने कि नबनाउने भन्ने कुरा एमसिसीले निर्णय गर्ने कुरा होइन, त्यो अमेरिकी सरकारले निर्णय गर्ने कुरा हो। अनि नेपाललाई त्यो हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाउने कुरा एमसिसीको होइन, त्यो संयुक्त राज्य अमेरिकाले गर्ने कुरा हो, सरकारले गर्ने कुरा हो। तिनको पक्षमा यिनले भन्नुको के अर्थ रहन्छ? यिनको आधिकारिकता केही रहन्न। यिनले भनेको दुईटा कुरा मात्रै पत्याए हुन्छ, पत्याउनुपर्छ। एउटा यिनले के भन्यो भने अरू धेरै कुरा गरौँला तर यो एमसिसी सम्झौतामा एउटा अक्षर पनि सम्झौता संशोधन हुँदैन हो, यो चाहिँ कुरा ठिक हो। उनी एमसिसीको उपाध्यक्षको हैसियतले एमसिसीको पनि निर्णय हो, अमेरिकाको सहमतिमा भएको निर्णय हो, यो सम्झौता संशोधन हुँदैन, परिमार्जन हुँदैन, यो चाहिँ कुरा साँचो हो। र उनले अर्को कुरा पनि भनिन्, सकभर अहिले नै पास गरौँ, नभए पनि पत्रकारले सोद्धा भनिन् यसको समय तोक्न आएको होइन भनिन्, यो टाइमलेस हो भने। भन्नुको माने यसलाई जतिसम्म यहाँ लम्ब्याएर भए पनि पास गराउनु उनीहरूको मनसाय छ। यी दुईटा कुरा तिनले साँच्चै भनेको हो, उनीहरूको उद्देश्य भनेको पनि अरू जम्मै कुरा फजुल कुराहरू। संयुक्त राज्य अमेरिकाले उहिले भनिसकेको, उनका मन्त्रीले नेपालमा आएर भियतनाममा गएर आएर भनिसकेको यो एमसिसी भनेको यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो। अब यसमा अरू भनिरहनु छैन। त आदरणीय मित्रहरू, यस प्रकारले जसरी पनि यसलाई उनीहरू लागू गर्न चाहन्छ। त किन यसरी लागू गर्न चाहन्छन् भने कि यो 7 साल, 46 साल, 63 सालमा जो परिवर्तनहरू भए त्यसमा केही डेमोक्रेसीका कुराहरू त भए, जनतालाई केही अधिकार त आए, जनताले पाएका जम्मै अधिकार पनि लागू भएका छैनन्। संविधानमा लेखेर सिराङमुनि छन् कति अधिकारहरू, तर 7 साल, 46 साल, 63 साल सँगसँगै आएका विदेशीहरूका अवाञ्छित प्रभाव र उनीहरूका हस्तक्षेपले राज्य कमजोर भयो, देश कमजोर भयो। म तपाईँलाई यहाँनिर स्मरण गरौँ, 2053 सालको असोज 4 गते अब श्रीमान माधव कुमार नेपाल र श्रीमान केपी ओली यी दुईजनाको अगुवाईमा महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि पारित गरियो। त्यसबेला म पनि एमाले भित्रै थिएँ, हामी त्यसको बहिष्कारमा थियौँ, हामी त्यसको पक्षमा रहेनौँ र त्यो राष्ट्रघाती छ भन्यो, तर त्यसलाई अहिलेसम्म केही सच्याइएको छैन, यति वर्ष बितिसके त्यसको कार्यान्वयन पनि भएको छैन। तर उनीहरूले 2076 सालको कार्तिक 16 गते जब भारतले आफ्नो नक्साको 8औं संस्करण छाप्यो, त्यसमा उनले लिम्पियाधुरा कालापानी लिपुलेख सहितको करिब करिब 400 वर्ग किलोमिटर जमिन भारतको हो भनेर भारतभित्र पार्यो। नेपालले विरोध गरेपछि कार्तिक 21 गते यो हाम्रो सार्वभौम भूमि हो भनेर भन्छ। नेपालको संविधानमा त्यसलाई राखे पनि, त्यो जमिनलाई संविधानले स्वीकार गरे पनि, संवैधानिक बनाइए पनि उनीहरू त्यसमा एक अक्षर कुरा गर्न तयार छैनन्। यो 7 साल, 46 साल, 63 सालको डेमोक्रेटिक आन्दोलन सँगसँगै आएका विदेशीहरूका अवाञ्छित हस्तक्षेप र प्रभावको कारणले यस्तो भएको हो। अहिले यो अर्को मुलुक, जस्तो 7 सालको आन्दोलन बढी भारतको थियो प्रभाव, 46 सालको भारत र पश्चिमाहरूको थियो, 63 सालमा पनि भारत र पश्चिमाहरूको प्रभाव चाहिँ त्यो आन्दोलन त्यो बैठानको क्रममा सँगसँगै आए। त्यसले गर्दा आज उनीहरूको हेकडी बढेको छ र अहिले आएर त्यो विगतमा आएका ती प्रभावले गर्दा महाकालीको 400 वर्ग किलोमिटर जमिन भारतको कब्जामा गयो र त्यसपछिदेखि भारतको नेपालसँगको व्यवहार झन् नमिठो भएको छ। हिजो मार्थे मात्रै, आज तुइनमा 15 मिटर तुइन तर्न बाँकी रहेको जयसिंह धामीको डोरी फुस्काइदिएर उर्लँदो भेलमा डुबाइदिएर मारिदिन्छ। यो एक किसिमको आततायी टेरोरिस्ट किसिमको काम हो यो। भारतीयले शासक 46 साल 76 सालको कार्तिक 16 पश्चात जब उनीहरूले हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गरे, आफ्नो नक्सामा राखे, त्यसपछिदेखि भारतीय शासकहरूको नेपालप्रतिको नीति झन् रुखो, झन् तिक्त, झन् अमानवीय, झन् आततायी बनिरहेको छ। त्यस्तै अहिले संयुक्त राज्य अमेरिका जसरी पनि यो एमसिसीलाई पारित गराउन कोसिस गरिरहेको छ। मैले के भन्न चाहन्छु भने, मैले धेरै लामो नभन्दा हुन्छ, यो एमसिसी भन्ने कर्पोरेसनले दुईटा प्रोजेक्ट अघि नै भनिसके, यो प्रसारण लाइन र सडकको प्रोजेक्ट उनले लागू गर्ने, यहाँ बनाउने, त्यसबाबत उनले 50 करोड डलर खर्च गर्ने, नेपालले 13 करोड डलर त्यसमा लगाउनु पर्ने, हाम्रो पनि नेपालको पैसा पनि लाग्ने हो। अहिले उनीहरूले एमसिसी एमसिए एकाउन्ट भन्ने अफिस खोलेका छन् याक्यान यति होटेलमा, लाखौँ भाडा तिरेर त्यहाँ कर्मचारीलाई लाखौँ महिनाको तलब दिएर तिरेका छन्। अहिलेसम्म संयुक्त राज्य अमेरिकाले यो एमसिए भनेको एमसिसीको शाखा कार्यालय हो, त्यसमा एक पैसा पनि उनीहरूले तिरेका छैन। सबै नेपालले लगाउने 13 करोड डलर, 15-16 अरब जति रुपियाँ नेपालले जुन लगाउँछ एक्सचेन्जमा, त्यसबाट नै त्यहाँ खर्च भइरहेको छ। आदरणीय मित्रहरू, त्यसकारण अहिले उनीहरू जसरी पनि यसलाई कार्यान्वयन गर्ने र यो कार्यान्वयन भएपछि यदि यो अनुदान सहयोग हो भने यस्तो परियोजना प्रोजेक्टहरू विश्वका विभिन्न मुलुकसँग नेपाल सरकारले गरेको छ, तर अहिलेसम्म एउटा पनि प्रोजेक्टसँग सम्बन्धित सरकारले गरेको सम्झौतालाई संसदले अनुमोदन गर्नु परेको छैन, एउटा पनि छैन। यो पहिलो हो। हुन त अहिले प्रधानमन्त्रीको योजना आयोगको एउटा नवनियुक्त मान्छे छन्, तिनले भने एमसिसीको सम्झौता मात्रै होइन, अब जम्मै प्रोजेक्टहरू चाहिँ संसदले अनुमोदन गर्नुपर्छ भनेर हावादारी कुरा गर्न लागेका छन्। यस्तो यस्तो उनले आफू अनुकूलको योजना आयोगको उपाध्यक्ष ल्याएछन्। आदरणीय मित्रहरू, चाहिँ उनीहरू यस प्रकार यसलाई त्यति भन्नु यदि अनुदान हो भने किन यस्तो खुनखोत्रो अमेरिकाको? उनीहरूले पैसा दिए, हामीहरूले नै त्यसको हाम्रो आवश्यक प्रोजेक्टहरू चाहे हाइटेन्सन लाइन र सडक बनाउँछौँ, त्यस बेला उनीहरूलाई उपयुक्त हुँदैन, यसमा हिनामिना हुन्छ भन्ने बरु त्यस्तो बेलामा उसले हाम्रो त्यो योजनाको खर्च वर्च चाहिँ अमेरिकाले पनि हेर्न पाओस्, चेक गर्न पाओस् भन्दा बरु त्यो हामीलाई मन्जुर हुन्थ्यो। त्यो त ऊ गर्दैन। हामीले पास गर्नै पर्छ। किन पर्छ भने हामीले त्यो पास गर्यौँ भने त्यसमा धेरै कुराहरू हाम्रो संविधानभन्दा माथि त्यो सम्झौता हुन्छ भन्ने कुरा लेखेको छ, राज्यभन्दा माथि एमसिसी हुन्छ भन्ने कुरा लेखेको छ। एमसिसीका पूर्व कर्मचारी वर्तमान कर्मचारीले जतिसुकै अपराध गरे पनि नेपालको कानुन अदालतमा उसको मुद्दा चल्दैन भन्ने लेखेको छ। एमसिसीले जति मान्छे ल्याए पनि नेपालले भिसा दिएर यहाँ राख्नुपर्छ भन्ने लेखेको छ। उनीहरूले भोलि प्रोजेक्ट बनाउन ठुल्ठुला कन्टेनरमा जे ल्याए पनि हामीले नेपालले हेर्न पाउँदैन, एक पैसा भन्सार दिनु पर्दैन भन्ने लेखेको छ। त्यो एमसिसीका प्रोजेक्टहरूमा भारतको स्वीकृति चाहिन्छ भन्ने लेखेको छ। अब यो कुरालाई हामीले संसदबाट पास गऱ्यौँ भने त संसदबाट पास गरेपछि कानुन हुन्छ, कानुन भएपछि अब संविधान पनि मूल कानुन हो, अरू विषयगत कानुनहरू पनि छन्, सबै बराबर हुन्छन्, त्यसलाई सबैले नाकाको चालले मान्नुपर्छ। यस प्रकार घुमाई फिराइकन उनीहरूले यो अनुदान हो, सित्तै आएको हो, विकास गर्न आएको हो भन्ने कुरा गर्दै यो त के हो भने बल्छीमा हालेको चारो हुन्छ नि, सानो माछालाई गणौला हालिन्छ, ठुलालाई अरू माछै हालिन्छ, यस्तो चारो हो। यसलाई नेपालीहरूले टोकेदेखि त्यो बल्छी घाँटीमा अड्किने थियो र उसलाई तान्न सकिन्थ्यो, उसलाई आफ्नो नियन्त्रणमा लान, उपनिवेश बनाउन सकिन्थ्यो भन्ने उनीहरूको योजना हो। त्यस कारण यो सबै जनताले बुझ्ने, यदि यो अनुदान हो भने किन उ गर्नुपर्ने, यसलाई संसदबाट किन पारित गर्नुपर्ने। त्यस कारण यो यसबाट नै बुझिन्छ कि यो अनुदान पनि होइन आदि यति यस्तो भएको हुनाले यसको विरुद्धमा देशव्यापी रूपमा जो सङ्घर्ष भइरहेको छ, भर्खरै उसको आगमनमा चारै दिन देशभरि एमसिसीको विरोधमा गो ब्याक डेलिगेसन भन्ने, सम्झौतालाई खारिज गर भन्ने आन्दोलन भएका छन्। र अहिले उनीहरू फर्केर गए पनि उनीहरूले जुन सल्लाह गरे, उनले भनेका छन् यो यसको म्याद बढाएर गएकी छिन्, यो भदौ 29 गतेमा यसको म्याद सिद्धिँदैन, म्याद बढाएर गएकी छिन् र यहाँका अनुचरहरूलाई, सहयोगीहरूलाई, यहाँका दलाल मानिसहरूलाई त्यसलाई पारित गर्नको निम्ति सायद कमिटमेन्ट गराएर गएकी होलान्। त्यसकारण यो एमसिसी विरोधी आन्दोलन हामीले निरन्तर अगाडि लानुपर्छ, यसमा पछि हट्ने कुरा छैन। साथसाथै देशमा जुन ढङ्गले अरू आन्तरिक समस्याहरू पड्केर देशभित्र अरू सङ्कटहरू आएका छन्, त्यो देशका सङ्कटहरूको समाधान गर्न र यो बाह्य हस्तक्षेपको सम्बोधन गर्नको निम्ति देशका सबै खाले देशभक्तहरू, चाहे कम्युनिस्ट हुन्, चाहे वामपन्थी हुन्, चाहे प्रजातन्त्रवादी हुन्, चाहे राष्ट्रवादी हुन्, सबैले एजेन्डाको आधारमा एकजुट हुँदै देशलाई यो सङ्कटको र विदेशी हस्तक्षेपको खाडलबाट बाहिर निकाल्ने आन्दोलनमा हामीले जुट्नुपर्छ। यति कुरा भन्दै यो कार्यक्रम अद्भुत रूपले सफल होस्, यसले नेकपाका सबै नेता, कार्यकर्ता, समर्थक, सहयोगीहरूलाई यो आन्दोलनमा उत्सर्गको भावनाको साथमा जुट्ने हौसला प्रदान गरोस् र त्यो सँगसँगै सारा देशभरिका मानिसहरूले यसलाई पराजित गर्न सशक्त आन्दोलन गर्न सकौँ भन्ने कामना गर्दै आफ्नो मन्तव्यलाई टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
समाजकाे आवाज.com।